नमस्कार आदरणीय दर्शकवृन्द, हामी यति बेला यो भव्य सुन्दर घरमा आएका छौँ। यो चाहिँ गायिका स्मिता घिमिरेको घर हो। आज हामी उहाँको प्रतिभा चेकको लागि आएका हौँ। हेरौँ उहाँ के गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ। उहाँको एक नमस्कार दिजु, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते नमस्ते, welcome बहिनी, भाइ welcome. ठिकै छ।
अनि हजुर त रिकभर हुँदै हुनुहुन्छ है,
अहिले रिकभर त होइन, ट्रिटमेन्ट चलिरहेछ मेरो।
ट्रिटमेन्ट चलिरहेछ।
हजुर।
कति धेरै टिकटकमा कति राम्रो राम्रो भिडियो हेरेको है, आज प्रत्यक्ष भेट्यो।
हो, हजुर हो, thank you.
पहिला हामीले इन्टरभ्यू पनि गरेको थियौँ।
हजुर हो हो,
गायिका हुनुहुन्छ, तपाईँको धेरै गीत रहेको छ। अब रेकर्डिङको हिसाबले हेर्ने हो भने त 40-50वटा रहेको छन्।
हजुर छ, हजुर हजुर, आउनु न।
सानैदेखि गीत गाउने इच्छा तपाईँको।
हजुर हजुर हजुर
कस्तो राम्रो डेकोरेसन यहाँको घर है।
हजुर, मैले नै गरे हो, मैले नै गरे हो।
यो चाहिँ अब तपाईँले नै गर्नुभएको, तर भिनाजु इन्जिनियर भएर पनि होला।
हो, भिनाजुले घर चाहिँ बनाइदिनु भयो, डेकोरेसन चाहिँ मैले गरे हो।
साह्रै राम्रो। तपाईँको अर्को प्रतिभा पनि रहेको छ होइन?
हजुर
अब गायन त छँदैछ, यस्तो बेलामा तपाईँलाई गीत गाउनु लाएर दुःख नदिएको हामीले होइन।
हो, हजुर
यो पनि बडो गजबको लागि, यो चाहिँ जाडोको लागि है।
हजुर, जाडोको लागि हजुर हजुर। यो चाहिँ भिनाजुले नै डिजाइन गर्नुभयो, उहाँले नै गरे हो। अब यो चिम्नी माथि छ, यहाँ धुवाँसुमा के पनि आउँदैन क्या, त्यसरी बनाएको छौँ।
कस्तो राम्रो, कस्तो राम्रो है।
हजुर हजुर हजुर।
यसमा त आगो बालेपछि कति धेरै राम्रो देखिन्छ होला। आहा, कस्तो राम्रो। यो सबै हजुरले लिनुभएको?
यो कुनै कति मलाई गिफ्टहरू परेका छन् होइन एनिभर्सरीहरूमा।
हजुर।
अनि मैले यो वृन्दावनबाट किनेर ल्याएको मिराबाई असाध्यै मनपर्ने यो डल, मलाई डल कलेक्सन मनपर्ने डल चाहिँ मैले युकेदेखि बोकेर आएको होइन।
ओहो ओहो, भिनाजुले दिनुभएको गिफ्ट चाहिँ यहाँ कुन हो?
भिनाजुले ल्याएको अहिले के पनि छैन यहाँ। भिनाजुले दिएको त, भिनाजुले मलाई सधैँ प्रायः जसो पर्फ्युमहरू दिनुहुन्छ, मलाई पर्फ्युम एकदम सोख छ।
गिफ्ट पनि साटो साटो हुन्छ। ए ए
अनि उहाँले चाहिँ ब्रान्डेड पर्फ्युमहरू चाहिँ मलाई दिनुहुन्छ क्या।
ए ए ए
पर्फ्युमको चाहिँ म अलिकति ब्रान्ड कन्सियस छु, अरू कुराको त छैन।
ए अरू यस्तै त्यस्तै हो है।
हजुर हजुर।
अनि यो पनि हजुरले रोप्नु भयो?
अनि यो चाहिँ मेरो यहाँ भाइहरू बाबुहरू छन्, उनीहरूले रोप्छन् फुलहरू चाहिँ होइन, उनीहरूले रोप्छन्।
हजुर।
अब अलिकति ग्रिनरी मेन्टेन गरौँ भने गर्न सकेको छैन।
अब यसको बारेमा नि थोरै बताइदिनु न। यो त तपाईँको गिनिज वर्ल्ड रेकर्ड
अनि यो चाहिँ नि अब त्यही 365जना नेपालको गिनिज वर्ल्ड रेकर्डमा बनाएको थियो। 365जना सिङ्गरले एउटै गीत गाएको, मेलान्कोली भन्ने एउटा त्यो गरेर हाम्रो त्यो निपेश ढाका भन्नेले गर्नुभएको थियो इन्भाइरोमेन्ट सम्बन्धी होइन।
हो।
अनि अब यो त्यहीमा चाहिँ एउटा पार्टिसिपेट गर्न पाएँ, बहिनी पनि हुनुहुन्थ्यो त्यो ए यो पार्टिसिपेट गर्न पाएँ भनौँ।
म थिइनँ।
यो चाहिँ मलाई गायन क्षेत्रमा लागेको चाहिँ एउटा ठुलो सर्टिफिकेट, एउटा वर्ल्ड रेकर्ड बनाउनु भने चाहे एक लाइनै किन नगाउँ होइन, ठुलो पपुलर सबैजना सिङ्गर माधव घिमिरे जस्तो बुजुर्गदेखि लिएर होइन, अब दिपक जङ्गम सरदेखि लिएर सबै आनन्द कार्की सब नाम भयो, हो नाम भयो।
पक्कै पनि राम्रो कुरा। गिनिज वर्ल्ड रेकर्डमा नाम भयो, यो नै ठुलो कुरा होइन।
हजुर, घडी चाहिँ गिफ्ट हो त्यो, छोरीलाई गिफ्ट हो त्यो चाहिँ।
यो घडी चाहिँ आफैले लिनु भएको गिफ्ट हो? ए, स्तुतिलाई गिफ्ट हो नि त।
हजुर हजुर, त्यो पनि सबै त्यो उ गरे हो, डेकोरेसनहरू सबै त्यो कसै कसैले गिफ्ट दिएकै, मैले अब त्यो सबैको सम्झना हुन्छ नि भनेर राखिदिए हो।
अनि यो चाहिँ ओहो, एकदम राम्रो।
हजुर हजुर
यो सोफा त धेरै अगाडि लिनुभएको होला।
हजुर, यो त अब भइसक्यो 7-8 वर्ष जति भइसक्यो।
यो पनि तपाईँकै चोइस थियो होइन त?
हाम्रो छोरीको चोइस हो यो, छोरीकै चोइस हो।
ए, यो चाहिँ स्तुतिको चोइस होइन त, हजुरको छोरी।
हजुर हजुर।
अब यहाँ तपाईँको के के सम्झना जोडिएको छ, यतातिर जाउँ ल। अवार्डै अवार्ड छ तपाईँको यहाँ।
यहाँ चाहिँ नि मेरो सर्टिफिकेटहरू त्यही मलाई सम्मान गरेकोहरू, त्यो सबै सम्मान पत्रहरू छन्, टोकन अफ लभहरू छन्। अझै मेरो सर्टिफिकेटहरू मैले अझ फ्रेम गरेर राख्न भ्याएको छैन, यहाँ राखेको छैन, अझै छ मेरो 8-10वटा अझै छन् होइन। अब त्यो कतै जज गरे, कतै उसमा के भन्छ के अरे मिस नेपालहरूको प्रोग्रामहरूमा पनि मलाई जजहरू गर्न बोलाएको थियो एक दुई ठाउँमा, सानसानो त्यो कलेजको उसमा चाहिँ।
ए हजुर, ए हजुर,
अनि त्यसमा पनि दिएको छ सर्टिफिकेटहरू। अब त्यो चाहिँ गर्ने पाएको छैन, आफू बिरामी परिहाल्यो। त्यस्तै त्यस्तै सबै सबै यहाँ चाहिँ यो चाहिँ कलेक्सनै त्यसरी राखेको मैले।
ए ए ए ए।
हजुर,
अनि यो घरमा यो पानस राख्यो भने चाहिँ के हुने रहेछ दिजु?
यो पानस चाहिँ खास मैले ढोकामा राख्नुपर्ने दियो बालेर होइन, अहिले चाहिँ नि भित्रै राखिदिएको क्या, अब बाहिर राख्यो भने हराउला हराउला भन्ने जस्तो लागेर मैले पानस चाहिँ अलिक भित्रै राखेँ।
हजुर।
अब तिहारमा चाहिँ यो पानसलाई हामीले बाहिर राखेर बत्ती बाल्ने गरेछौँ।
हजुर।
यो चाहिँ मलाई रहरले मैले आफैले किने हो।
ए, सकारात्मक ऊर्जा पनि आउँछ नि होइन दीप प्रज्वलन गर्दाखेरि होइन त?
पोजिटिभ। हजुर हजुर हजुर।
यो फोटो चाहिँ कहिले खिच्नु भएको थियो?
यो फोटो मेरो छोराको वर्तमानको भोजमा खिचेको थियौँ।
हजुर।
अनि उहाँ पनि एउटा नेपाली पोसाकमा, म पनि साडीमा एकदम।
कस्तै राम्रो देख।
यो पनि हामीलाई खास चाहिँ भने एनिभर्सरीमा कसैले गिफ्ट बनाएर दिएको हो क्या।
ए, यो पनि है।
अनि धेरै जस्तो त्यस्तै छ यहाँ मैले राखेको।
अनि यो फोटोको सम्झना गरौँ न।
यो फोटो चाहिँ मैले मेरो स्मी एल्बम फर्स्टमा निस्किने भयो, मैले घरमै फोटोसुट गरेको थिएँ। अनि त्यतिखेर चाहिँ यो मलाई मन परेको, सबभन्दा मन परेको फोटो आफ्नो फोटोसुट गर्दाखेरि चाहिँ यहीँ घरमै गरे हो। अनि यो फोटो चाहिँ मैले यहाँ राखेको थिएँ। एउटा फोटो उता अर्को पनि थियो, त्यो चाहिँ बिग्रियो, त्यो यसो उ आएर सिपेल्स आएर बिग्रियो। यो एउटा छ नि, एउटा यहाँ छ।
यो चाहिँ मैले रातो पहिरन लगाएको किन राखेको भने मान्छेहरूले बस्दाखेरि लक्ष्मी, एउटा घरको बुहारी लक्ष्मी भन्छन् नि, लक्ष्मीको फोटो राख्छन्, मैले चाहिँ जिस्केर मै लक्ष्मी जस्तो देखाएको छु, यही फोटो राखिदिन्छु भनेर मैले राखेको क्या यो फोटो यहाँ चाहिँ।
ओहो हो हो हो। ए तपाईँको फोटो राख्नुभएको है।
हजुर,
अनि त्यसपछि यहाँ यस्तो चिज रहेको छ, यहाँ हजुरहरूकै फोटो छ,
यहाँ चाहिँ मैले एउटा मेरो यहाँ टोल सुधार समिति, म गायिका हुनुभन्दा अगाडि मेरो डान्समा मैले प्रथम पुरस्कार पाएको थिएँ। यो चाहिँ एउटा यहाँ पनि राखेको छु मैले डान्समा सम्झनाको।
सम्झना स्वरूप राख्नुभयो है।
हजुर,
यो फोटो कहिले खिच्नुभयो?
यो पनि यस्तै बिहासियाको भोसोजमै जाँदा खिच्या होला सायद, यो पनि कसैले बनाएरै दिएको हो क्या यो फोटो पनि।
ए गिफ्ट दिनुभएको है।
हजुर हजुर, यो चाहिँ मैले क्राफ्टिङ गरेँ आफै आफै क्राफ्ट गरेर यो हाम्रो 25 वर्षको एनिभर्सरीको फोटो बनाएर राखेँ।
ओहो
मैले क्राफ्टिङ पनि गर्छु क्या, पेन्टिङ सँगसँगै क्राफ्टिङको कामहरू पनि हुन्छ कहिलेकाहीँ।
ए ए कस्तो राम्रो है।
हजुर
अब ऊ पर पनि कति धेरै सामानहरू छ तपाईँको डेकोरेसन होइन, तर त्योभन्दा अगाडि यो फोटो हजुरकै फोटोले भरिएको रहेछ क्या हो।
हजुर हजुर, यहाँ पेन्टिङ पनि छ मेरो फ्यामिली फोटो।
त्योभन्दा अगाडि तपाईँको फ्यामिली फोटो है, तपाईँको छोरा छोरी अनि श्रीमान हुनुहुन्छ है यो चाहिँ।
हजुर, छोराछोरी। हजुर हजुर,
अब यो फोटो चाहिँ
यो फोटो पनि मेरो स्मी एल्बमको कभर पेजको हो।
ए हजुर
अनि त्यो त्यतिखेर यो फ्लेक्समा बनाउँथ्यो होइन, अनि मैले एक्चुली फ्रेम चाहिँ नि मेरो डान्सको एउटा प्रोग्राम थियो, अनि डान्सकोमा मैले ठुलो फ्रेमबाट निस्केर चाहिँ नि एउटा गानाको
हजुर हजुर, त्यहीँ जाँदा त कति फरक देखिने रहेछ, धेरै फरक देखिन्छ।
सिन क्रिएट गरेको थिएँ। देखिन्छ फरक त, विग लगायो भने फरक देखिँदैन, विग नलाउँदा थियो। अनि सिन क्रिएट गरेर यो फ्रेम ठुलो फ्रेम बनाएको थिएँ। अनि किन फ्रेम फाल्ने, अब यो पनि यो फ्लेक्सको थियो अनि भनेर मैले यसलाई त्यही फ्रेम युज गरेर चाहिँ यो फोटो बनाएर राखिदिएँ हो।
हजुर, अब तपाईँको पेन्टिङहरू हेर्न मन थियो।
पेन्टिङहरू त म यहीँदेखि छ, उहीँदेखि बाहिरदेखि छ मेरो पेन्टिङहरू।
ए ए यसलाई डिस्क्राइब गर्नु त कस्तो बेला बनाउनु भएको?
यो चाहिँ नि एउटा खास भन्ने यो एउटा कुनै बुकको थियो, हाम्रो बच्चाहरूले पढ्ने नै बुकको हो क्या, मतलब त्यसमा यो मलाई प्रकृतिकोहरू देखाएको अब इन्भाइरोमेन्ट मन परेर यो मैले आफैले स्केच वाटर कलर गरेँ यो चाहिँ।
हजुर हजुर,
अनि एउटा यहाँ बाहिर चाहिँ यहाँ घोडा, यो दुइटा हर्सको चाहिँ दौडिरहेको हर्सको छ यहाँ चाहिँ बाहिर चाहिँ।
ओहो कस्तो राम्रो। हजुर
यो चाहिँ नि हर्स भने चाहिँ फ्रिडमको साइन हो होइन, यो पनि वाटर कलरै हो।
हजुर
दुइटा हर्स चाहिँ दौडिरहेको जोडा, त्यो यो चाहिँ मैले बनाएको, त्यो 15 वर्ष भइसक्यो, 15-16 वर्ष भइसक्यो बनाएको।
हजुर, 15-16 वर्ष अगाडि बनाउनु भएको है।
हजुर हजुर,
अब अरू पनि हेर्छौँ हामी।
अरू भित्र छ अझै पनि बाट निकालेको होइन।
हजुर हजुर,
अनि यो चाहिँ यिनीहरू चाहिँ नि अब नर्मल यतिकै यो कपडामा है, यो फेब्रिकको पेन्टिङ हो, फेब्रिक कलर हो यो चाहिँ।
ओहो कस्तो राम्रो।
त्यो चाहिँ वाटर कलर हो तिनीहरू चाहिँ, यो फेब्रिक कलर हो।
हजुर
यो पनि वाटर कलरै हो। यो चाहिँ दुईटा दम्पति मैले यो चाहिँ अलिकति कपी नै गरे हो यो चाहिँ होइन, तर यो दुईटा दम्पति चाहिँ यो हाम्रो नेपाली दम्पति चाहिँ उज्यालोतिर सूर्योदय हुँदै उज्यालोतिर गइरहेको देखेको क्या, अलिकति प्रगति गर्ने जस्तो चाहिँ त्यस्तो बनाएको यो चाहिँ।
हजुर हजुर, प्रगति गर्ने।
यो चाहिँ नि ओइल पेन्टिङ हो।
हजुर।
यो चाहिँ आँखाको नानी भन्ने गीतमा मैले राखेको छु, आफूले बनाइरहेको सिन छ।
उम्, उम्, अँ,
यो ओइल पेन्टिङ गर्न चाहिँ मलाई अलिक गाह्रो भयो। यो चाहिँ नि समुद्रको त्यो छालाको देखिया होइन, आँखा दुइटा, एउटा प्रकृति र पुरुष भनिन्छ नि, प्रकृति र पुरुष हुन्छ, तर यहाँ अर्को पनि आँखा चाहिँ देखिएला नदेखिएला, त्यो चाहिँ नि अब नेगेटिभ पनि छ पोजिटिभ पनि छ, त्यो किसिमलाई चाहिँ इन्डिकेट गरे हो।
उम्, हजुर हजुर, देखिन्छ। उम्,
प्रकृतिमा चाहिँ नकारात्मक ऊर्जा पनि छ सकारात्मक ऊर्जा पनि छ भनेर इन्डिकेट गरिदियो।
उम्,
अनि यो चाहिँ मेरो कभर पेजमा आएको यो चाहिँ मलाई मन परेको पेन्टिङ हो।
उम्।
यो पनि वाटर कलरै हो।
यसको अर्थ चाहिँ के हो?
यो चाहिँ खास मैले त्यो माओवादीको द्वन्द्वकालमा बनाएको यो पेन्टिङ होइन, यत्तिकै नर्मल्ली बनाएको, खासै त्यस्तो एकदम राम्रो त होइन, तर के भने यसको भाव चाहिँ राम्रो छ क्या।
उहुँ, उम्,
यो चाहिँ आगो अग्नि हो, अग्नि भने एउटा हाम्रो पवित्रतालाई चाहिँ पनि दर्शाउँछ होइन, आगोको कति काम हुन्छ एनर्जी होइन। अनि त्यसपछि यो चाहिँ आँखाहरू यस्ता यस्ता केरिएको महिलाहरूलाई एउटा शोषित गर्छ नि त।
हो हो,
एउटा मैले त्यतिखेर चाहिँ माओवादी द्वन्द्वकालमा बनाएको यो महिला नेपाल आमा चाहिँ जलिरहेको थियो नि त, कति हिंसा हुन्थ्यो, कति त्यो आतङ्क थियो होइन। नेपाल आमालाई चाहिँ आफ्नै सन्तानहरूले चाहिँ जलाए, द्वन्द्व गरे, अलिक बाहिरको विदेशी आँखाहरूले केरिएर हेरेछन् भनेर त्यो लुच्न देशलाई त्यो किसिमको इन्डिकेसन हो यो चाहिँ खास महिला।
हजुर। उम्, उम्,
र अर्को चाहिँ महिलाहरूको चाहिँ पीडा हो क्या यो, एउटा रोइरहेकी जलिरहेकी महिलालाई चाहिँ, एउटा पीडित महिलालाई कति समाजले केर्छ अथवा कति कुरा सोध्छ, कति परीक्षा अग्नि परीक्षाबाट निस्किनुपर्छ, यस्ता यस्ता कुराहरूलाई चाहिँ यो दर्शाएको हो मैले यो चाहिँ।
उम्, पक्कै पनि। अब
अनि यो पनि त्यस्तै त्यो जलेकै खालि जलेको छ होइन।
हजुर।
अब यो महिला चाहिँ त्यो एउटा पीडामा जलेको हुन्छ नि, यो जेलाई दर्शाए पनि हुन्छ, पीडालाईमा चाहिँ एकदम जेको पनि अग्नि भनौँ न, रिसको अग्नि हुन्छ, प्रतिशोधको अग्नि हुन्छ, आगो भने एउटा राम्रो सिम्बल पनि हो होइन हाम्रो शास्त्रमा, जेलाई पनि पवित्र पनि गर्छ, त्यस्तो कुराहरूको यो पनि त्यो आगैमा गरेको छ एउटा।
उहुँ, हजुर, अग्नि है। अब यता चाहिँ
यो चाहिँ नि, यो चाहिँ मैले एउटा सबै यो एउटा आँखा है बनाएको चाहिँ आँखा देखिन्छ होइन, बनाउन सोच चाहिँ त्यो क्रिएसनमा चाहिँ यो चाहिँ यो हाम्रो चक्रहरू के यो हाम्रो चक्र छन् कति, त्यसमा घेरिएका छौँ क्या हामीहरू।
उहुँ, हजुर हजुर हजुर।
अब शरीरमा पनि पञ्चतत्त्वहरू त्यस्तो त्यस्तो किसिमलाई चाहिँ इन्डिकेट गरेर बुद्धको पनि एउटा सिम्बल हो यो, बुद्धको त्यस्तो खालको बनाएको।
हो हो। कस्तो राम्रो। अब यो कति राम्रो हो।
यो चाहिँ नि एउटा सानो बच्चीको ड्रिम, बच्ची चाहिँ मैले आफैलाई बनाएको यो।
हजुर।
म जुन यो चाहिँ ऊ हो हेर्नु है, यो चाहिँ कपडाको पेन्टिङ हो, यो कपडामा बनाएको।
ए। ए हजुर।
यो चाहिँ मैले कपडामा, यो सिसा छैन यसमा, कपडामा बनाएको।
ए हजुर, कस्तो राम्रो। हजुर।
यो आफैलाई सोचेको, म 5 6 7 8 वर्ष हुँदादेखि मलाई म सिङ्गर एउटा ड्रिम, एकदम ड्रिम गर्ने क्या, ड्रिम गर्ने मलाई एकदम थियो क्या मेरो सोच।
ड्रिमी गर्ल होइन त? हजुर।
अनि यो चाहिँ मेरो सूर्य देखेको चाहिँ अब यो आफ्नो एउटा फ्युचर हेर्ने खालको क्या, फ्युचर हेरेर बच्चीले झ्यालबाट च्याइरहेको जस्तो बनाएको खास चाहिँ नि होइन।
हजुर।
अनि यो आफैलाई सोचे हो यो चाहिँ, मेरो सपनाहरू मेरो ड्रिमहरू कतिको पुरा हुन्छ भन्ने सोच्दै बसेको बच्ची बनाएको, तर त्यति राम्रो त होइन।
आफैलाई सोच्या। पक्कै पनि। अनि यो चित्र बनाउने कुरा चाहिँ नि हजुरलाई कहिलेदेखि बनाउन लागेको?
सानैदेखि गर्थेँ म, सानै गाउने, नाच्ने, पेन्टिङ गर्ने, कविता पनि मैले 7-8 क्लासदेखि लेखेँ हो।
सानैदेखि बनाउनुहुन्थ्यो है?
कविता वाचनहरू पनि धेरै ठाउँमा गरेको छु होइन। त्यो सानैदेखिको हो मेरो।
कुनै कविता भन्न सक्नुहुन्छ अहिले?
कविता चाहिँ मलाई याद हुँदैन, पढेर चाहिँ भनिदिन्छु होइन।
याद छैन। ए हजुर हजुर।
कविता चाहिँ म त्यस्तै भरेर चाहिँ फट्याउन सक्दिनँ।
तपाईँको किताब पनि आउँदैछ अब होइन? त्यो किताबपछि चाहिँ हामी कविता किताबको बारेमा कुराकानी गरौँला।
किताब हुन्छ, किताब त उपन्यास त रेडी हुन्छ, भइसकेको छ होइन।
अनि त्यसपछि अब के छ जीवनमा पुरा गर्न बाँकी रहरहरू के छन् त दिजुका?
त्यो म त एकदम त्यो हुन्छ नि सोखिन, एकदम हरेक कुरा गरौँ भन्ने खालको मान्छे हो होइन। अब अरू त केही छैन, अहिले सबभन्दा पहिला त आफू स्वास्थ्य हुँ, सबभन्दा स्वास्थ्य भएपछि चाहिँ स्वास्थ्य छ भने सब चिज छ क्या।
है,
अनि त्यसपछि त्यो सपनाहरू पनि त्यो स्वास्थ्य राम्रो भयो भने पुरा हुन्छ जस्तो लाग्छ।
पुरा हुँदै जान्छ नि।
आफूले कर्म गर्ने हो, जतिसुकै बिरामी परे पनि जे भने बेडैमा पनि लेख्न पनि सकियो।
हजुर।
अब मैले त्यो सबै टिकटकहरू बनाउने, एक्टिङ गर्ने पनि त्यो एउटा कला त कला नै त हो नि त्यो।
सब बेडबाटै गर्नुभएको हो, पक्कै पनि।
अनि त्यो त्यही हो। अर्को एउटा मेरो लुकेको आफ्नो ट्यालेन्ट चाहिँ त्यो 4वटा भोइसमा म गीत गाउँछु क्या, 4वटा भोकल टोनमा। अहिले त अलिक सक्दिनँ, म रेकर्ड गरेर पठाउँला पछि होइन।
अहिले सक्नुहुन्न है? हुन्छ।
अथवा त्यो क्यारिकेचर पनि हुन्छ नि, 4-5जना क्यारेक्टरको थरी थरीको भोइस निकालेर त्यस्तो चाहिँ गर्छु क्या म।
हजुर। त्यो रमाइलो होइन?
राम्रो नराम्रो जस्तो नि गर्छु, टुक्रे उस्ताद जस्तो नि त्यस्तो छ।
हजुर हजुर, ठिक छ नि, त्यो पनि एकदम राम्रो। जीवन के रहेछ त? अहिलेसम्मको भोगाइले के बतायो तपाईँलाई?
जीवन भने चाहिँ आफैले त्यसलाई चाहिँ नि पोजिटिभ वेबाट सोच्दै गयो भने जीवन एकदम राम्रो छ, राम्रो बनाउनु पर्छ होइन त्यसलाई। अनि जीवनमा चाहिँ भगवान्ले चाहिँ हामीलाई एउटा पठाएको छ क्या, हामीलाई भगवान्ले चाहिँ केही गर भनेर राम्रो कर्म गर्न पठाएको छ क्या। राम्रो कर्मलाई चाहिँ हामीले बिर्सिन्छौँ क्या। जस्तो यो अब विलासितातिर लागिन्छ, अब एउटा भौतिक शरीरको के महत्त्व छ भन्ने कुरा हामीले बुझ्दै बुझ्दैनौँ क्या। अनि त्यसको लागि चाहिँ हामीलाई भगवान्ले केही गर भनेर पठाएको छ क्या, लाइक राम्रो काम गर भनेर। तर त्यो बाटोबाट हामी मोडिएर अर्कोतिर लागेका छौँ कि। अनि जीवनलाई चाहिँ हामीले त्यसरी बुझ्दैनौँ र बुझ्नु चाहिँ त्यसरी पर्छ जस्तो लाग्छ क्या। केही गर कसैको लागि, आफ्नो लागि मात्रै होइन अरूको लागि गर, आफूलाई आफ्नो शरीर बचाऊ अनि त्यसपछि केही गर राम्रो काम, त्यसको लागि जस्तो लाग्छ मलाई चाहिँ। अनि दुःख सङ्घर्ष भने लाइफलाई धेरै तरिकाले परिभाषा दिन्छन् होइन। दुःख सङ्घर्ष पनि भन्छन्, कसैले जीवन एउटा यात्रा भन्छन्, कसैले जीवन कठिन छ भन्छ। त्यो त आफ्नो आफ्नो सोच हो क्या, आफ्नो तरिकाले कसरी हेर्ने त्यति मात्रै हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक हुनुपर्छ।
तपाईँको भोगाइमा प्रेम के हो?
प्रेम भन्नाले प्रेम भने चाहिँ ऊ हुनु हुँदैन क्या, प्रेममा चाहिँ नि त्यो डिमान्ड हुनु हुँदैन क्या। विश्वास त हुनैपर्छ त्यो भन्ने थाहा छ। विश्वास पनि अब भनौँ न, अब भोलि म चाँडै मेरो श्रीमानभन्दा पहिला म गएँ भने मैले यसरी प्रेम गरौँ कि मेरो श्रीमानले चाहिँ नि दुःख नहोस् भोलि उसलाई भने म उसलाई दोस्रो विवाह पनि गर भन्ने भन्छु। किन त्यो मेरो प्रेमले हो क्या, उसको प्रेमले, म मेरो तर्फबाट उसलाई गरेको प्रेम हुन्छ।
यस्तो कुरा पनि हुन्छ कहिलेकाहीँ श्रीमानसँग?
म त भन्छु यो कुराहरू, किनभने माइन्डमा जे पनि सेट गर्नुपर्छ क्या।
ए ए भोलि मलाई केही भइहाल्यो तल माथि भने चाहिँ?
भइहाल्यो भने अब कोही भन्न सकिँदैन, अब जसलाई पनि जे पनि हुनसक्छ होइन।
हो।
मलाई चाहिँ के लाग्छ भनेदेखि हामीले सबै कुरालाई रेडी भएर बस्नुपर्छ क्या, राम्रो पनि नराम्रो पनि, हरेक कुरालाई नेगेटिभ त सोच्ने होइन, तर यो पनि हुनसक्छ है भनेर त्यो साइड पनि सोच्नुपर्छ जस्तो लाग्छ मलाई। अनि त्यही भएर आफ्नो माइन्डलाई चाहिँ त्यसमा सेट गर्नुपर्छ।
तपाईँलाई मृत्यु भन्ने बित्तिकै के कुरा आउँछ मनमा?
मृत्यु त एउटा जीवन छ भने मृत्यु त त्यो उसको एउटै हो, जीवन जस्तै सत्य हो, ध्रुव सत्य हो होइन।
सत्य हो होइन? तर डराउँछ नि मान्छे मर्नलाई।
मृत्युसँग त डर त लाग्छ नि, अहिले भन्छु म डराउँदिनँ भन्छु कि, तर अब हामी भुइँचालो आउँदा सबभन्दा पहिला दौडिने मै हुन्छु होइन, त्यो त हुन्छ होइन, आफूलाई नै बचाउनु छ नि होइन। म चाहिँ आफ्नो, म आफूलाई अहिलेको सन्दर्भमा चाहिँ म अब मान्छे अब 50 कटिसक्यो होइन, त्यो मलाई अहिले म मर्छु गर्छु भन्ने पनि डर त लागेको छैन, तर पनि मलाई चाहिँ के कुराको लागि डर लाग्छ नि, मेरो परिवारको लागि डर लाग्छ क्या मलाई।
के हुन्छ त्यही बेला थाहा हुन्छ होइन?
म पछि हुन त जीवन चलिहाल्छ होइन, जीवन चल्छ जसरी पनि मान्छेले त्यसलाई सेट गर्छ, तर पनि मलाई मेरो छोरा छोरीको लागि चाहिँ, बुढाको लागि चाहिँ त्यो सोध्छु क्या, उनीहरू म बिना कसरी बस्नु होला, त्यो आफ्नो लागि नै सोचेको छैन कि उनीहरूकै लागि सोचिन्छ क्या। तर हो, बाँच्नु चाहिँ पर्छ, आफैलाई बचाउनु पर्छ, त्यो चाहिँ हो, त्यो चाहिँ सत्य कुरा हो।
है, आफू भयो भने।
जतिसुकै मै हुँ भन्नेले पनि त्यो गर्न सक्दैन कि।
तपाईँको यो सुन्दर घर हामीले क्याप्चर गऱ्यौँ, कति सालमा बनेको हो?
यो यता पछाडि त धेरै भइसक्यो, यो त भनौँ न 45 इयर्स भइसक्यो।
ओहो है।
पहिला हामीले मेन्टेन।
अब हामी यता हुँदै तलतिर जाउँला, हिँड्नु हजुर।
हजुर, हुन्छ हुन्छ हुन्छ, हस् हस्। माथि चाहिँ मेरो रुमहरू छ, अनि यहाँ चाहिँ
ए माथि चाहिँ तपाईँलाई त्यही अप्ठ्यारो होला, अहिले कोभिडले तपाईँ उयो हुन्छ भनेर हामी गएनौँ।
होइन ठिक छ। यहाँ हुन्छ। तल यो त यो पार्ट चाहिँ पुरानै हो हाम्रो होइन, यो पार्ट सबै पुरानो।
हजुर यता जाउँ।
यतातिर चाहिँ यही अहिले ड्रइङ रुम, टिभीहरूको रुम चाहिँ हामीले थपेको हो पछि, 7-8 वर्ष भयो यो चाहिँ थपेको।
ए पछि थप्नु भयो। ए यो चाहिँ नयाँ थप्नु भएको होइन त?
मेरो श्रीमानलाई मनपर्ने ठाउँ चाहिँ यो बार हो। फेरि बारमा अहिले त्यो ड्रिङ्क चाहिँ राख्न दिएको छैन मैले, खाली छ अहिले चाहिँ।
ए गजब रहेछ नि। ए ड्रिङ्क मात्र राखेर सबैजना फ्यामिली रमाइलो गर्नुहुन्थ्यो होइन?
कहिलेकाहीँ अब यसो बस्दा ओर्दा।